येशू ख्रीष्टको नाउँमा आजको बिहानीको प्रार्थनामा म तपाईहरू सबैलाई स्वागत गर्दछु। परमेश्वरले गर्नुभएको अनुग्रहको कारण फेरि पनि आजको बिहानी तपाईहरूको बीचमा यसरी तपाईहरूलाई उत्साहित गराउनको निम्ति परमेश्वरको वचनबाट म उपस्थित भएको छु। परमेश्वरलाई धन्यवाद। परमेश्वर कति असल र भला हुनुहुन्छ। साँच्चै हाम्रो जीवनमा उहाँले गरेका कार्यहरू र आशिषहरू अनगिन्ती छन्। हामीले त्यसलाई गन्यौँ भने गन्न सक्दैनौँ। परमेश्वरलाई धन्यवाद उहाँले गर्नुभएको यो प्रेमको लागि। साँच्चै परमेश्वरले हामीलाई धेरै पटक हाम्रो जीवनमा गर्नुभएको कार्य हामीले सम्झ्यौँ भने हामी परमेश्वरमा अति धन्यवादी हुनलाई हामी जरुरी छ। तर धेरै पटक हामी हाम्रो जीवनमा त्यस्तो कार्यहरू गर्न सक्दैनौँ। आजको वचन जुन तपाईको निम्ति मैले परमेश्वरले मलाई दिनुभएको छ, म बताउन चाहन्छु, म सोध्न चाहन्छु, के तपाई परमेश्वरको जीवित गवाही बन्नुभएको छ? किनभने बाइबलले हामीलाई धेरै ठाउँमा भन्दछ कि हामी उहाँका जीवित गवाहीहरू हौँ। जीवित गवाही भनेको के हो? जीवित गवाही भनेको हामीलाई देखेर मानिसहरूले परमेश्वरको बारेमा थाहा पाउन सक्छन्। हेर्नुहोस्, तपाईले गर्नुभएको असल काम पनि देखिन्छ र खराब काम पनि देखिन्छ, तर विश्वासी भएको नाताले तपाई ख्रीष्ट येशूको गवाही हुनुहुन्छ। तपाई चाहिँ ख्रीष्ट येशूको मन्दिर हो। हाम्रो यो शरीर परमेश्वरको मन्दिर हो र हामी परमेश्वरका जीवित गवाहीहरू हौँ। परमेश्वरको वचन 1 पत्रुस 2:12 यसरी लेखिएको छ, अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। आमेन। परमेश्वरको वचन कति असल छ हेर्नुहोस् त। परमेश्वरले हामीलाई यो कुराको लागि उत्साहित गराउँदै हुनुहुन्छ कि हामी चाहिँ परमेश्वरको जीवित गवाही हौँ। जब तपाईँ क्रिस्चियन हुनुहुन्छ, जब तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ, विश्वासी बन्नुहुन्छ, तपाईँ परमेश्वरको गवाही हुँदै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँले गर्ने असल काम पनि देखिन्छन्, खराब काम पनि देखिन्छन्। परमेश्वरको वचनले भन्दछ, आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर। तर कहिलेकाहीँ हामीले त्यो गर्दैनौँ। त्यहाँनिर हामी आफ्नो गवाईलाई कस्तो बनाउँदैछौँ तपाईँले बुझ्न जरुरी छ। परमेश्वरको वचनले भन्छ, दीन दुखी गरिबलाई तिमीले प्रेम गर, माया गर, देऊ त तिमीलाई दिइनेछ। तर के तपाईँले त्यो काम गर्नुभएको छ? हेर्नुहोस्, यो सबै गवाईहरू मानिसले हामीलाई हेरिरहेका हुन्छन्। तपाईँ पनि यदि विश्वास गरिसकेपछि पनि पहिले जस्तै झगडा गर्ने, कुरा काट्ने, पहिलेको जस्तै चालचलन रहने भने तपाईँको गवाई कस्तो बन्छ थाहा छ? असल बन्छ कि खराब बन्छ? त्यसैले तपाईँ गवाई भएको कारण, हामी शरीरमा छौँ, त्यसैले हामीलाई भनिन्छ जीवित गवाई। हाम्रो गर्ने असल चालचलनले मानिसलाई यस्तो एउटा छवि दिन्छ नि, उसले भन्छ साँच्चै त्यो मान्छे फरक छ। जहिले पनि म यो कुरा भन्ने गर्छु, मेरो आफ्नो चर्चमा पनि प्रचार गर्दा मैले यो भन्ने गर्छु र तपाईँहरूलाई पनि म यहाँ भन्दैछु कि जब तपाईँलाई देख्छन् नि कोही व्यक्तिले, तपाईँ भिन्न हुनुपर्छ। तपाईँ त्यही किसिमको व्यक्ति हुनुहुन्न जो तपाईँ पहिला हुनुहुन्थ्यो, जुन बेला तपाईँले ख्रीष्टलाई पाउनु भएको थिएन। तर जब तपाईँले ख्रीष्टलाई पाउनुहुन्छ नि, तपाईँका हरेक कुराहरू भिन्दै असल हुँदै जानुपर्छ र मान्छेले तपाईँलाई देख्दा यो व्यक्ति किन यति फरक छ, उनीहरूले तपाईँको बारेमा जान्ने कोसिस गर्नुपर्छ। अनि जब उनीहरूले थाहा पाउँछ नि यो त ख्रीष्ट येशूलाई विश्वास गरेको व्यक्ति हो, अनि त्यो बेलामा उनीहरूलाई थाहा हुन्छ कि परमेश्वरलाई विश्वास गरेको व्यक्ति चाहिँ यस्तो हुँदो रहेछ। तर तपाईँ पहिले जस्तै हुनुभयो, कुनै पनि कुरामा सहयोग नगर्ने, मानिसलाई प्रेम नगर्ने, तपाईँ दिन पनि नचाहने, कसैको निम्ति खर्चिन नचाहने, त्यहाँ तपाईँ एउटा खराब गवाही बन्दै हुनुहुन्छ। त्यसैले मेरा प्यारा विश्वासीहरू, आज म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। तपाईँलाई म भन्न चाहन्छु कि परमेश्वरको गवाही तपाईँ बन्नुहोस्, तर असल गवाही बन्नुहोस्। तपाईँको जीवनशैलीले, तपाईँले गर्नुभएको हरेक कार्यले परमेश्वरको गवाही दिइरहेको हुन्छ। तपाईँलाई थाहा छ, यदि तपाईँले आफ्नो छिमेकीलाई प्रेम गर्नुभयो भने तपाईँले ख्रीष्ट येशूलाई प्रेम गरेको हो। यदि कसैलाई तपाईँले दिन दुखीलाई केही कुरा दिनुभयो भने त्यहाँ परमेश्वरले तपाईँलाई दिएको हो। किनभने परमेश्वरको वचनमा लेखिएको छ, के तिमीले गरिबलाई दियो, के तिमीले मलाई म आएको बेलामा पानी पिउन दियो, खाना म भोकाएको बेलामा खाना खान दियो भनेर येशू ख्रीष्टले भन्दा कहिले तपाईँ आउनुभयो र भनेर त्यहाँ प्रश्न गर्दा येशूले भन्नुभएको थियो, जब मानिस चाहिँ त्यहाँ रोगी थिए, जब मानिस भोकाएका थिए, जब मानिस तिर्खाएका थिए, के तिमीले त्यहाँ दियौ? त्यो कुरा तपाईँले बुझ्नुहोस् कि यदि जब तपाईँले मानिसलाई, दुखीलाई, गरिबलाई दिनुहुन्छ, तपाईँले आफ्नो स्वर्गको त्यहाँनिर धन थुपार्दै हुनुहुन्छ। त्यो ख्रीष्ट येशूलाई दिएको अन्तिमका दिनहरूमा यी सबै कुराहरू लेखाजोखा हुन्छन्। त्यसैले म तपाईँलाई उत्साहित गर्दैछु मेरा प्रियहरू, आफ्नो जीवनलाई जीवित गवाही बनाउनुहोस्, आफ्नो जीवनलाई असल गवाही बनाउनुहोस्। तपाईँलाई तिनीहरूले खराब गर्छन् भने पनि, तपाईँलाई तिनीहरूले दुःख दिन्छन् भने पनि उनीहरूको निम्ति प्रार्थना गर्नुहोस्, उनीहरूको निम्ति तपाईँले असलै गर्नुहोस्, किनभने यो कुरा परमेश्वरको वचनले भन्दछ र परमेश्वरले यो कुरा देख्नुहुन्छ र एक दिन ती मानिसहरूले पनि तपाईँले गरेका असल कुरा देखेर, तपाईँले गर्नुभएको त्यो प्रेम देखेर परमप्रभु परमेश्वरलाई चिन्नेछन्। परमप्रभु परमेश्वर येशू ख्रीष्ट कस्तो हुनुहुन्छ र उहाँलाई विश्वास गर्ने मानिसहरू त यस्तो हुँदो रहेछन् भन्ने कुरा बुझेर एउटा गवाही तपाईँ बन्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ आज परमेश्वरको जीवित गवाही बन्नुहोस्। परमेश्वरले गर्नुभएको, भन्नुभएको हरेक कार्य हामीले गर्न जरुरी छ। तपाईँलाई दुःख दिने व्यक्तिलाई पनि तपाईँले क्षमा दिनुहोस्, तपाईँलाई घृणा गर्ने व्यक्तिलाई पनि तपाईँले प्रेम गर्नुहोस्, दिनुहोस्। तपाईँले परमेश्वरले दिन सिकाउनु भएको छ, प्रेम दिनुहोस्, आफ्नो समय दिनुहोस्। त उनीहरूलाई कुनै व्यक्तिलाई खाँचो छ भने तपाईँले त्यो ठाउँमा खाँचो पुरा गर्ने कोसिस गर्नुहोस्। त कोही व्यक्तिलाई प्रार्थना चाहिएको छ भने तपाईँले प्रार्थना गरिदिनुहोस्। तर परमेश्वरले भन्नुभएका आज्ञाहरूलाई मान्नुहोस् र आफ्नो जीवनलाई एउटा असल गवाही बनाउनुहोस्, ताकि ख्रीष्ट येशू तपाईँको जीवनबाट उचालिनु भएको होस्। ख्रीष्ट येशूले हामीलाई यो संसारको नुन भन्नुभएको छ। तपाईँ नुन जस्तै स्वादिलो बन्नुहोस्। सबैले देख्दा यो व्यक्ति कति असल छ, कति फरक छ, किन यस्तो छ भनेर थाहा पाउने खोजुन्। तपाईँको बारेमा उनीहरूले चासो राखुन्, किन यति असल छ भन्ने कुरा उनीहरूले बुझ्ने कोसिस गरून्। जब उनीहरूले थाहा पाउँछन् कि तपाईँ येशू ख्रीष्टलाई चिन्नुभएको विश्वासी हो, तपाईँले येशू ख्रीष्टको असल गवाही त्यहाँ दिँदै हुनुहुन्छ। त्यसैले म भन्न चाहन्छु, परमेश्वरको जीवित गवाही बन्नुहोस्। र अन्तिममा सधैँ मैले तपाईँलाई एउटा पद दिन्छु। आज पनि एफिसी 2 अध्यायको 10 पद दिएर तपाईँलाई उत्साहित गर्न चाहन्छु। यो पदलाई आफ्नो हृदयमा अङ्कित गर्नुहोला। यहाँ यसरी लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको थियो। आमेन। परमेश्वरले हामीलाई यो वचनबाट आशिष दिनुभएको, तपाईँ असल काम गर्नको निम्ति परमेश्वरले सिर्जिनु भएको, तपाईँ चाहिँ एउटा असल सिप हुनुहुन्छ। परमेश्वरले सिर्जिनु भएको तपाईँ उहाँका हातका सिप हुनुहुन्छ। तपाईँले असल काम गर्नुहोस्, असल गवाही बन्नुहोस्, धेरै व्यक्तिहरूको निम्ति तपाईँ उदाहरण बन्नुहोस्। परमेश्वरले तपाईँलाई यो वचनबाट साँच्चै आशिष दिनुभएको होस् र यो वचनबाट तपाईँलाई आफ्नो जीवन परिवर्तन गर्नलाई सहायता गर्नुभएको होस्। परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, यतिखेर यो वचनपछि हामी आराधनामा जानेछौँ। सधैँ म भन्छु तपाईँलाई, तर आज पनि फेरि पनि भन्छु, आराधना गर्ने बेलामा सँगसँगै भएर आराधना गर्नुहोस्। जब हामी यहाँबाट आराधना हुन्छ, तपाईँले आफ्नो हातहरू उचाल्नुहोस्, परमेश्वरलाई सम्झनुहोस्। प्रभुले तपाईँका समस्याहरूलाई लिँदै हुनुहुन्छ, उहाँले तपाईँलाई साँच्चै छुँदै हुनुहुन्छ, चङ्गाई दिँदै हुनुहुन्छ।
चम्काउनुहोस्। तपाईको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईको मुहार म माथि चम्काउनुहोस्। तपाईको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईको रूपमा बदली हुन चाहन्छु, तपाई जस्तै मलाई बनाउनुहोस्। तपाईको रूपमा बदली हुन चाहन्छु, तपाई जस्तै मलाई बनाउनुहोस्। तपाईको मुहार म माथि चम्काउनुहोस्। तपाईको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईको मुहार म माथि चम्काउनुहोस्। तपाईको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईको रूपमा बदली हुन चाहन्छु, तपाई जस्तै मलाई बनाउनुहोस्। तपाईको रूपमा बदली हुन चाहन्छु, तपाई जस्तै मलाई बनाउनुहोस्। तपाई जस्तै मलाई बनाउनुहोस्। तपाई जस्तै मलाई बनाउनुहोस्।
साँच्चै परमेश्वरको यो शक्तिशाली वचनपछि र आराधनापछि यतिखेर हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, आफ्नो हातहरू उचाल्नुहोस् र हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा परमप्रभु परमेश्वर, त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा परमेश्वर, आज हामी तपाईँको सामने आउँदछौँ र प्रभु आज तपाईँको आश्चर्य काम तपाईँले गर्नुहोस् पिता। आज प्रभु तपाईँको चङ्गाई यहाँबाट बग्नेछ। आज निराशामा भएका व्यक्तिहरूले आशा पाउनुहुनेछ। एङ्जाइटीका कुराहरू प्रभु आज जानेछन्। दिमागी रोगहरू प्रभु जति पनि छ प्रभु, औ बिर्सने रोगहरू, औ बाइपोलर डिसअर्डरहरू, विभिन्न किसिमका दिमागी डिसअर्डरहरू, डिप्रेसनहरू, एङ्सियस बनाउने हर अन्धकारको शक्तिलाई आजको पुरै बिहानी परमप्रभु म प्रार्थना गर्छु, तपाईँको मिरेकल पठाउनुहोस् पिता, तपाईँको चङ्गाई पठाउनुहोस् पिता। परमप्रभु सोचहरूमा बन्धन बनाउने अन्धकारको शक्ति, सोचबाट प्रभु कार्य गर्ने विभिन्न किसिमका खराब कुराहरूलाई आज येशू ख्रीष्टको नाउँमा यतिखेर जाने आज्ञा गर्दछु, जाने आज्ञा गर्दछु। औ परमेश्वर, जसको पनि जीवनमा प्रभु यो दिमागी आक्रमणहरू छ, एङ्जाइटी छ, औ निराशापन छ, औ रिपिटेड थट्सहरू आउनेछ, ओसिडीको समस्या छ, परमप्रभु परमेश्वर यतिखेर तपाईँको चङ्गाईको हातले छुटकारा भएको घोषणा गर्दछु। पवित्र आत्मा परमेश्वर तपाईँले भेट्नुहोस्। आज जसले पनि सुन्दै हुनुहुन्छ उहाँहरूको दिमागमा औ परमप्रभु विभिन्न किसिमका सोचहरू छ, अन्धकारको छ, औ त्यही सोचबाट प्रभु उहाँहरू धेरै गाह्रोमा हुनुहुन्छ, उठ्न सक्नु भएको छैन, औ एकदमै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। येशू ख्रीष्टको नाउँमा आज त्यो सोचलाई म येशू ख्रीष्टको नाउँमा निष्क्रिय भएको घोषणा गर्दछु, निष्क्रिय भएको घोषणा गर्दछु। पवित्र आत्मा तपाईँको चङ्गाई लगाउनुहोस्, छुटकारा दिनुहोस् पिता। धन्यवाद छ प्रभु। प्रभु म प्रार्थना गर्छु माइग्रेनका रोगीहरूलाई, न्युरोलोजिकल समस्या भएका व्यक्तिहरूलाई, हड्डी र नसा कमजोर भएका व्यक्तिहरूलाई परमप्रभु तपाईँको चङ्गाई र छुटकारा माग्दछु। जसको पनि आँखामा समस्या छ, कानमा, घाँटीमा, नाकमा समस्या छ, प्रभु यीशु ख्रीष्ट तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। पाठेघरमा भएका समस्याहरू ख्रीष्ट यीशुको नाउँमा चङ्गाई भएको घोषणा गर्दछु। जसको पनि कोख बाँझो छ, परमप्रभु तपाईँको छुटकारा दिएर तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। परमेश्वरमा प्रार्थना गर्दछु प्रभु, निन्द्रा नलाग्ने समस्याहरू, धेरै सोच आउने, राति सुत्दा फेरि निन्द्रा नपर्ने, सन्तान अन्धकारका शक्तिहरूलाई यीशु ख्रीष्टको नाउँमा यतिखेर म आज्ञा गर्दछु। अन्धकारको बन्धनहरूबाट जसलाई पनि गाह्रो भएको छ प्रभु, दुष्ट आत्माको सतावट छ परमप्रभु परमेश्वर, यतिखेर तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्दछु। जसको पनि गर्भमा बच्चा छ परमप्रभु, उनीहरूलाई तपाईँले असल स्वास्थ्य दिनुहोस्। सानो शिशुहरूलाई तपाईँले आशिष दिनुहोस् पिता। म प्रार्थना गर्छु प्रभु, जसको पनि घर व्यापार औ प्रभु परमेश्वर पिता तपाईँको अनुग्रहमा राख्नुहोस्। घर बनाउँदै हुनुहुन्छ प्रभु, तपाईँले सहायता गर्नुहोस्। व्यापार बिजनेस नयाँ सुरुवात गर्दै हुनुहुन्छ, तपाईँको अनुग्रह पठाउनुहोस्, तपाईँको आशिष पठाउनुहोस् प्रभु। र जसले पनि प्रार्थना गर्नुभएको छ औ जग्गा बिक्रीको लागि, औ जग्गा बिक्री हुन सकेको होस् भनेर म प्रार्थना गर्दछु। यतिखेर प्रार्थना गर्छु सबै हर्मोनल इस्युजहरू, ब्लड सुगरका औ बिरामीहरूलाई म प्रार्थना गर्छु, यतिखेर चङ्गाईको घोषणा गर्दछु प्रभु। म प्रार्थना गर्छु थाइरोइडका बिरामीहरू जो पनि हुनुहुन्छ प्रभु यीशु ख्रीष्ट तपाईँको चङ्गाई लगाउनुहोस् प्रभु, तपाईँको स्वतन्त्रता दिनुहोस् भनी म प्रार्थना गर्दछु पिता। प्रार्थना गर्छु युरिक एसिडको समस्या, किडनीको समस्या जसलाई पनि छ, लिभरमा समस्या छ, विभिन्न किसिमका क्यान्सरको समस्या छ, पाठेघरको क्यान्सर, जुन पनि ठाउँमा क्यान्सरको समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस्। लङ्समा र मुटुमा भएका समस्यालाई तपाईँले छोएर चङ्गाइदिनुहोस्। आज यतिखेर परमप्रभु यी सबै परमेश्वर अन्धकारका शक्तिहरू धुवाँ जस्तै बनेर उडेर जानेछ। सबै किसिमका खराबीहरू, दिमागी आक्रमणहरू सबै धुवाँ बनेर प्रभु त्यो उडेर जानेछ र फेरि फर्केर आउने छैन यीशु ख्रीष्टको नाउँमा। प्रभु धन्यवाद छ। यतिखेर प्रार्थना गर्छौँ हर व्यक्तिलाई तपाईँको छुवाई दिएर अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। प्रार्थना गर्छौँ प्रभु यतिखेर काली प्रसाद चौधरीको लागि, उहाँको किडनीमा समस्या छ, त्यो किडनीलाई पुरै रूपमा रिन्यू हुनको लागि म आज्ञा गर्दछु, चङ्गाईको घोषणा गर्दछु, छुटकारा माग्दछु प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। हेमकुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँ बाहिरी देशमा हुनुहुन्छ प्रभु, काम गर्नुहुन्छ प्रभु, तपाईँको छुवाई चङ्गाई अभिषेक दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर परम प्रभु केबी गुरुङको लागि, उहाँको छोरी समीक्षालाई प्रभु तपाईँको छुवाई र अनुग्रह दिनुहोस्। त्यो दिमागमा आक्रमण गर्ने सबै किसिमको दिमागलाई आक्रमण गरेर सुस्त बनाउने अन्धकारको शक्तिलाई यीशु ख्रीष्टको नाउँमा जाने आज्ञा गर्छौँ। सरिता मिजारको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। भद्रा प्रधानको लागि प्रार्थना गर्छौँ प्रभु, भद्रा प्रधानलाई तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, विजय दिनुहोस् प्रभु, छुटकारा दिनुहोस् भनी म प्रार्थना गर्छु। रमिता विकेको लागि प्रार्थना गर्छु, परमेश्वर तपाईँको अनुग्रहले ढाक्नुहोस् र उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। सरिता देवानको लागि म प्रार्थना गर्छु पिता, उहाँले जागिरको लागि प्रार्थना माग्नु भएको छ, तपाईँले छोएर अनुग्रह गर्नुहोस्। गणेश थापाको लागि प्रार्थना गर्छु प्रभु, उहाँको घरमा जुन आर्थिक समस्या छ, ऋणको समस्या छ, तपाईँले छुटकारा दिनुहोस्। बिनु सुब्बाको लागि म प्रार्थना गर्छु प्रभु, तपाईँले बिनु सुब्बाको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। म प्रार्थना गर्छु अनिता खड्का अनि रिदम केसीको लागि प्रभु तपाईँले छोएर निगाह गर्नुहोस् र चङ्गाई गर्नुहोस्। प्रभु अनिता खड्काको खुट्टामा समस्या छ, येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्छौँ। जनक बहादुरको लागि प्रार्थना गर्छौँ, उहाँको काममा तपाईँले आशिष दिनुहोस्।
आसरमती लिम्बूको लागि प्रार्थना गर्छु। उहाँ आइसियुमा हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट तपाईँले छोएर निको तुल्याउनुहोस्। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई छोएर तपाईँको चङ्गाई दिनुहोस् भनी प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन।